अनि यो नेपालको सिमानाको विवादमा चाहिँ एकदमै देश चाहिँ धेरै चर्किरहेको छ, समाचारहरू आइरहेछ, भएको चाहिँ के हो त सम्माननीयज्यू?
तेरिका जे खालि इन्डियाले पेल्यो पेल्यो भनेको छ, कहाँ इन्डियाले पेल्नु, हामीले त झन् कति मिचेर बसेका छौँ त्यहाँ। अनि चाहिँ खालि लिम्पियाधुरा लिपुलेख, अब हामीले पनि पेलेछौँ नि भनेको, हामीले पनि मिचेछौँ।
अनि तपाईँले यस्तो चाहिँ स्ट्राटेजी रणनीति चाहिँ कहाँबाट सिक्नुभयो त सम्माननीयज्यू?
यस्तो हो, अब स्ट्राटेजी त अब रुटिन अफ नेपाल भन्दा भाइ भिक्टर भाइ होइन यस्तो ब्रोले। अनि मेरो त अब 10-11वटा टाउका छन् नि त, एउटा रुटिन अफ नेपाल बन्द, एनएजे, नो नेक्स्ट क्वेसन, यस्तो यस्तो पुरै छन्, केही छैन त्यसमा। त सोसियल मिडियामा मलाई इस्यु छैन।
नेपाल प्रहरीले सभामुख र सांसदहरू बिचको दूरी बढाएको, भवनमा चाहिँ सेटिङ चाहिँ चेन्ज गरेका छन् है। अब त्यो इमेज राखौँला, त्यो आन्टी चाहिँ गएर चाहिँ हुन्छ नि यस्तो गर्ने आन्टीको उहाँ चाहिँ कहाँको चाहिँ जनतालाई प्रतिनिधित्व गर्दै आउनु भएको हो, उहाँको चाहिँ जनता भोट हाल्ने जनताहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो व्यवहारप्रति? नेपालको केसमा चाहिँ I don't think this is going to be a gigawatt scale compute center होइन। हामी चाहिँ सानै गर्छौँ होला, त्यही पनि सानै गर्दाखेरि पनि अहिलेसम्म भएको भन्दा I think orders of magnitude bigger हुनुपर्छ if we are being AI compute center होइन।
ऊर्जाको स्थितिमा चाहिँ सबै राम्रो पोलिसी छ भन्छु म चाहिँ, रिफर्म पोलिसीहरू राम्रो छ। एनइएलाई चाहिँ डिसइन्टिग्रेट गर्ने, नेसनल इलेक्ट्रिसिटी अथवा नेपाल विद्युत प्राधिकरणलाई चाहिँ।
नमस्ते दर्शकवृन्दहरू, हामी के छ खबरको छैटौँ एपिसोड लिएर तपाईँहरूमाझ आइसकेका छौँ। यो एपिसोडमा भने हामी अलिकति फरक ढङ्गले सो सञ्चालन गर्नेछौँ। आजको एपिसोडमा दुईटा प्रमुख टपिक्सहरू छ, बजेट र बालेन।
ए ए ए मलाई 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 हेलो,
र सम्माननीयज्यूलाई समय चाहिएको हो?
हो, मलाई एकदम यो प्रश्नको उत्तरहरू दिन आतुर भइसकेँ। फेरि विकास गर्न जान पनि हतार हुन्छ, त्यही भएर प्लिज।
होइन, के हो यो पारा भने कि अब अरू बेलामा आउँदै नआउने, अब आएर चाहिँ एक्कासी चाहिँ आएर हुन्छ, यो चाहिँ के चोर राति घरमा पसे जस्तो?
अब आछु त, आएको कुरा ल्याउ न यार।
ल ल ल ल हुन्छ हुन्छ, तपाईँलाई प्रश्न सोध्ने, तपाईँ आइहाल्नुभयो होइन। अनि यो नेपालको सिमानाको विवादमा चाहिँ एकदमै देश चाहिँ धेरै चर्किरहेको छ, समाचारहरू आइरहेछ, भएको चाहिँ के हो त सम्माननीयज्यू?
तेरिका जे खालि इन्डियाले पेल्यो पेल्यो भनेको छ, कहाँ इन्डियाले पेल्नु, हामीले त झन् कति मिचेर बसेका छौँ त्यहाँ। अनि चाहिँ खालि लिम्पियाधुरा लिपुलेख, अब हामीले पनि पेलेछौँ नि भनेको, हामीले पनि मिचेछौँ। यसो हाम्रा खोला नाला उता अलि पर सऱ्यो होलान्, त्यहाँका किसान खेतीले अलिकति किसान खेती गरेर किल्ला सार्दै होलान्। अब लिम्पिया लेख र के अरे लिपुलेख अलिकति टङ स्लिप प्रधानमन्त्रीको टङ स्लिप भइहाल्छ नि भने कहिले काहीँ कस्तो कुरा
लिम्पिया धुरा, हजुर लिम्पिया होइन। तपाईँ अब एकदम मोडर्न कर्सिभमा बोल्ने, कर्सिभमा लेख्ने मान्छे भएपछि त्यो म बुझ्छु। लिपु लेख लिम्पिया धुरा लिम्पिया लेख गराउनु भयो तपाईँ, फेरि अब साहित्य पनि गरेर त्यही त।
यस्तो बोल्ने बानी छैन, त्यही भएर अब यस्तो। तर मैले क्ल्यारिफिकेसन दिइराख्न पर्दैन, मेरा फ्यानहरू है यो भिडियो रिलिज हुने बित्तिकै पुरै मार्केटमा आइहाल्छ नि भनेर। ठिक छ, केही छैन। कुरो के भने अब जस्तो हाम्रा किसानहरूले कति खेती गर्छन्, अलिक गर्दा गर्दा अलि परसम्म पुग्छन्। अब त्यो भारतले आएर सहर बनायो, प्रहरी चौकी बनायो, सेनाको गस्ती बनायो, रोड बनायो, अब चुनावै गराउँछ। त्योसँग त्यो के नै हो र भनेको, हामीले त्यत्रो उब्जनी गर्दैछौँ, हाम्रा त्यत्रा खोला उतातिर मिचिया छन्, त्यस्तो गर्नु पर्दैन। अब यस्तो हो, अब यत्रो इङ्ल्यान्डले संसारभरि राज्य गरेको थियो, उनीहरू जाँदा हो नि त यो सबै उ भएको त। उनीहरूले कति चासो दिएर अब हामीलाई मिलाउन आउँछन्, तिमीहरूलाई थाहा नै छैन। तेरि कस्तो कुरा,
होइन, अब एकदमै खुसीको खबर सुनाउनु भयो प्रधानमन्त्रीज्यू। अब तपाईँले भनेपछि पक्कै पनि त्यस्तो त हुने नै होला होइन। अनि फेरि अनि बेलायतलाई बोलाएर चाहिँ अनि हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतकाले चाहिँ मन पराउला नि त प्रधानमन्त्रीज्यू, सम्माननीयज्यू।
मैले भनेपछि भइहाल्छ नि भने, म त ल बालेन पो हो त भने। हे तेरी,
अब हुन त तपाईँ अब भारतमा पढ्नु पनि भएको थियो होइन, भनेपछि पक्कै पनि त्यहाँ चाहिँ सोचेरै बोल्नु भएको छ होला।
यस्तो हो कि यो भनेको सोच, अभियसली सोचेरै बोलेको नि, के सोचेर बोलेको फेरि मार्केटमा केही थाहा हुन्न है।
अनि
मैले सोचेछु, मैले सोचेपछि सही सोचेछु त यसमा त्यही। अब फेरि अब मेरो फ्यानहरू छन् नि त, उनीहरूले सोचिदिन्छन् मेरो सट्टामा पनि। अब यस्तो केही प्रब्लम छैन यसमा। अब कुरा यस्तो हो, देश अगाडि बढ्नुपर्छ होइन, पुरा देश अगाडि बढ्नुपर्छ, हामी टेबल टकमा आउनुपर्छ मिलेर।
भनेपछि संसदमा तपाईँले दिएको अभिव्यक्ति बारेमा चाहिँ यो अरूले गरेको चाहिँ यो ननाथरी कुरा चाहिँ यो खासै हावादारी कुरा हो, यसको चाहिँ कुरा
अफकोर्स हावादारी कुरा हो नि भनेको, मैले गैर कानुनी काम गरेँ भनेर संसदमा कबुल गरेँ, हाम्रो देशले गैर कानुनी काम गर्यो भनेर मैले संसदमा कबुल गरेँ।
चाहिँ खासै अर्थ राख्दैन।
अब त्यसको रिजल्ट्सहरू भनेको त अब कुटनीतिक हिसाबले मिलाइन्छ, हामी टेबल टक गरेर। अब खासै इन्टरनेसनल कानुन लमा त्यस्तो खासै फरक पर्दैन, केही पनि हुँदैन त्यो। अब यस्तो हो, अब एक त मैले बोलेँ होइन, अब मैले बोलेको नै सत्य हो होइन।
हजुर।
अनि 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 अर्को कुरा चाहिँ अब यस्तो हो, अब कुरा के भने बजेट भनेको अलिक डिफिकल्ट कुरा हो कि नीति तथा कार्यक्रम बजेट, यसमा धेरै क्वेसनहरू आउन थाल्यो भने त फेरि बिजोग हुन्छ नि भने। मेरो एकदम जुन सोसियल मिडिया पर्सनालिटी छ, अब नीति तथा कार्यक्रम परराष्ट्रपतिले पढ्दै गए, म स्वाट्टै हिँड्दै मास्टर स्ट्रोक। अब त्यसपछि भोलिको दिनदेखि सब बालेनले के लायो, कसरी हिँड्यो, नीति तथा कार्यक्रमको डिस्कसन सुन्ने, मास्टर स्ट्रोक। बजेटको क्वेसन आन्सर 81 गए होइन, सबलाई चल्ल बल्ल के पुरै हुन्छ नि, पुरै विपक्षीहरू त ल के क्वेसन सोध्ने यार है, हक्क बक्क पुरै।
है। आम्मामा। है, जाने अब जाने, त्यसै प्रधानमन्त्री हुन्छ त मान्छे यार।
ल अनि अब हेर, अब 2 हप्तासम्म बजेट सजेट त हरायो, अब बालेनले कसरी नेपाल चाहिँ मिचेको भन्ने देख्यौ, मास्टर स्ट्रोक।
हो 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 हो। अनि तपाईँले यस्तो चाहिँ स्ट्राटेजी रणनीति चाहिँ कहाँबाट सिक्नुभयो त सम्मान्यज्यू?
यस्तो हो। अब स्ट्राटेजी त अब रुटिन अफ नेपाल भन्दा भाइ भिक्टर भाइ होइन यस्तो ब्रोले। अनि मेरो त अब 10-11वटा टाउका छन् नि त, एउटा रुटिन अफ नेपाल बन्द, एनएजे, नो नेक्स्ट क्वेसन, यस्तो यस्तो पुरै छन्, केही छैन त्यसमा। त्यो सोसियल मिडियामा मलाई इस्यु छैन त्यसमा, म एकदम अब यस्तो। अनि मलाई चाहिँ स्ट्राटेजी त्यहीँबाट पनि आउँछ। अब मान्छेले क्वेसन गर्न छोडेपछि त स्ट्राटेजी पनि चाहिन्न कि अलि दिनपछि त के कुरा गरे
चुनाव नै जितेकै अब सोसियल मिडियाबाट होइन। अब त्यसपछि चाहिँ अब चाहिँ प्रतिपक्ष पनि सोसियल मिडियै भयो, खासै ठुलो छैन।
होइन। चुनाव जितेको चाहिँ यसपालि चाहिँ जनताहरू, यो चाहिँ सिरियस कुरा हो फेरि, जनताहरू चाहिँ जनता भएर भोट दिए, कार्यकर्ता भएर होइन। चुनाव पछि चाहिँ अब जे हुन्छ भक्त हुन्छन्, फ्यान हुन्छ, त्यो चुनावभन्दा अगाडि चाहिँ एकदम इमान्दारितापूर्वक हो है।
हो, ठिक छ।
अब हिँडिदिन्छु, अब धेरै भयो होइन।
अब सामान्य
अब मैले बोलेँ, तिमीहरू छलफल गरिराख न, अब म किन चाहियो, मलाई विकास गर्न हतार भयो, म हिँड्ने है त।
ए हो, के फुटबल खेल्न जान हतार भएको त होइन नि सामान्यज्यूलाई?
अँ केही छ होइन होइन। अब म टिभीमा गएर हेर्छु यही सांसद, अब यहाँ बस्न ढाड दुख्छ होइन।
अनि त्यसपछि अहिले यहाँ चाहिँ अनि हाम्रो हर्क सम्पादकज्यूले चाहिँ रडाको मचाउन थाल्नुभयो भने के गर्ने नि अनि?
ए सधैँको हो अर्को साम्पाङको, बट I love you.
हस् हस्, हुन्छ हुन्छ।
हस् ल।
ल, सम्मानज्यूलाई यही बिदाई गरौँ। फेरि यहाँ चाहिँ सबैजना मान्छेहरूले पूजा गर्न थाल्नु होला फेरि हाम्रो चाहिँ साथीभाइहरूले।
ए होइन, पर्दैन पर्दैन पर्दैन, त्यो सोसियल मिडियामा गर्दा हुन्छ, केही छैन।
अनि हस् हस्। दर्शकवृन्दहरू, तपाईँहरू झुक्किनुभयो भने उहाँ चाहिँ सम्मानज्यू हुनुहुन्थेन है, उहाँ चाहिँ हाम्रो साथी शालेन बार उर्फ Subodh Kharel. Subodh, welcome to the show. That was really good. I think we covered a lot of Balen news. What's के हो त, तैँले भन्नु खोज्दा के हो त, लाइक के भइरहेछ? What are you thinking about everything Balen?
होइन, हाम्रो देश चाहिँ अलिकति डिस्ट्र्याक्ट भइरहेछ कि मेन इस्युजबाट, खास भन्न खोजेको त्यही हो। अब अनि मान्छेहरूले भन्न सक्छ, अब नीति तथा कार्यक्रम भयो, बालेनको एउटा एक्सनले पुरै कन्भर्सेसन नीति तथा कार्यक्रमबाट डाइभर्ट भएर चाहिँ त्यहाँ गयो। बजेटको यत्रो इम्पोर्टेन्ट डिस्कसन ऊ चाहिँ इम्प्रम्प्टु 81 आएर मलाई चाहिँ क्वेसनको आन्सर गर्ने मुड भयो भनेर चाहिँ अनि चाहिँ मान्छेहरू फेरि ओ सब विपक्षीहरू त हक्क र बक्क भयो, मास्टर स्ट्रोक बालेनको, त्यो होइन नि त। You need to give time to prepare. म कतिखेर आउँछु, कार्यतालिका हुन्छ। यत्रो विपक्षमा बसेको बेला रासोपाले पुरै रडाको मचाएको होइन त, हामीलाई कार्यतालिका चाहियो, कतिखेर के गर्ने सबै। अनि सबै चाहिँ अहिले चाहिँ अनि सबैभन्दा ठुलो इस्युज चाहिँ एकपछि अर्को चाहिँ एक्सन्सहरूलाई चाहिँ मान्छेहरूले जस्टिफाई गरिरहेको छन् कि त। अब भोट दिएपछि चाहिँ त्यो एउटा वेट वजन आफूमा लिए जस्तो कि अब चाहिँ हामीले मेरो भोट चाहिँ कसरी गलत हुनसक्छ त नि, मैले भोट दिएको मान्छे अथवा चुनावभन्दा अगाडि सपोर्ट गरेको मान्छे चाहिँ सधैँ सही हुनपर्छ र मैले त्यसलाई जस्टिफाई गरिराख्नुपर्छ भन्ने मेन्टालिटीबाट बाहिर आउनुपर्छ कि। योभन्दा पहिला पनि मैले नयाँ काङ्ग्रेस भने पनि मैले पनि रासोपालाई चाहिँ मौका दिनुपर्छ भनेर एकदमै सोसियल मिडिया हामीले सबैले गरेको थियौँ विदेशमा बसेको। बट the time अब उनीहरू इलेक्ट भएर गइसकेपछि we need to जज them by their actions. समय देऊ, समय देऊ, समय देऊ। अनि बालेनले एउटा कपडा लगायो त त्यो कपडाको मटेरियल त्यो टेक्स ऊ नै आउट अफ स्टक हुन्छ भने होइन, बालेन पनि आफू रेस्पोन्सिबल हुनुपर्छ। अब बालेनको कुरा ध्यान नदिने त it doesn't work that way. देशको प्रधानमन्त्री हो, कसरी ध्यान दिँदैन कसैले? त्यही भएर उनी चाहिँ रेस्पोन्सिबल हुनुपर्छ आफ्नो प्रत्येक स्पिचमा, प्रत्येक एक्टमा।
हो
अनि संसदमा चाहिँ चिया पसलमा गए जसरी मलाई चाहिँ उ गर्न मन लाग्यो भनेर बोल्ने होइन, होइन? यो सबै कुरा। अनि मान्छेहरूले चाहिँ वा केही सोध्नै सकेनन्, मिडियाले केही सोध्नु, त्यो होइन नि। इम्प्रम्टु केही पनि हुनु हुँदैन, प्लान हुनुपर्छ। प्रेस कन्फरेन्स गरे पनि प्लान हुनुपर्छ, संसदमा नि प्लान हुनु।
हो
त्यही हो मैले भन्न खोजेको चाहिँ।
हो। विश्लेषण गऱ्यो भने अब विभिन्न तरिकाबाट विश्लेषण गर्नु मिल्छ। अब सबै थरी विश्लेषण भइ पनि सकेका छन्। अब भारत यस सीमाकै कुरामा पनि भारतबाट पनि विभिन्न खाले अभिव्यक्ति अहिले भर्खरै रवि लामिछाने भारतमा हुँदै हुँदै गर्दाखेरि पनि त्यहाँ चाहिँ त्यहाँबाट अर्को अभिव्यक्ति आयो, तेस्रो पक्ष कसैलाई चाहिँ समेट्ने छैनौँ भनेर होइन। अब एउटा द्विपक्षीय सीमाको विवादको कुरा चाहिँ यत्तिकै चाहिँ हावादारी तालमा संसदमा गएर चाहिँ हामी चाहिँ बेलायतलाई पनि भन्दैछौँ भन्नु कतिको पाएको कुरा हो। अब म चाहिँ खासै यो कुरामा चाहिँ विज्ञ होइन, त्यही भएर मैले चाहिँ त्यति धेरै कोट्याउँदिनँ मात्रै। अब कन्भर्सेसन अलिक फरक भइसकेको छ होइन। अब एउटा चाहिँ काठमाडौँको मेयर भएर गर्न मिल्ने कुराहरू र त्यसमा चाहिँ आफूले एक्सर्साइज गर्न मिल्ने आफ्नो फ्रिडम अफ स्पिचका कुराहरू र प्रधानमन्त्री भएर आफूले एक्सर्साइज गर्न मिल्ने फ्रिडम अफ स्पिचको कुराहरू र आफूले ब्यालेन्स गर्नुपर्ने रणनीतिक, राजनैतिक अनि त्यसपछि चाहिँ हाम्रो रिजनमा, हाम्रो क्षेत्रमा हामीले बनाउनु पर्ने सम्बन्धहरूलाई चाहिँ त्यसलाई पनि ब्यालेन्स गर्न आवश्यक छ। बाबुराम भट्टराईले पनि अभिव्यक्ति दिएका रहेछन् हिजो पूर्व प्रधानमन्त्रीले। अब ठिक छ, काम राम्रो पोजिटिभ गर्नु होला, उहाँले चाहिँ एउटा के संस्कृत श्लोक पनि भन्नुभएको रहेछ, तर काम राम्रो गर्दै गर्दाखेरि जनभावनामा कसरी असर गर्छ त्यसले भन्ने कुरा पनि एउटा चाहिँ सोच्नु आवश्यक हुन्छ है।
हो
अब अहिले प्रधानमन्त्री बालेनले गरेको यस्तो खाले अभिव्यक्तिहरू चाहिँ यस्तै आउँदै जाने हो भने चाहिँ उहाँलाई पनि यो पपुल्यारिटीबाट चाहिँ डिसेन्ड हुन टाइम लाग्दैन। फल फ्रम ग्रेस चाहिँ नेपाल भनेको एकदमै एकदमै प्याट्रियोटिक सोसाइटी हो। एकदमै यो इस्यु चाहिँ सेन्सिटिभ इस्यु हो, एकदमै छिटो सपोर्ट लुज हुन सक्ने इस्यु पनि हो। So it's very important for government to balance it out. अनि आज बिहान मैले के समाचार पढेँ भने सरकारका प्रवक्ता सस्मित पोखरेलले आएर के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले सार्कास्टिकली मलाई थाहा भयो नेपालले पनि मिचा रहेछ भारतको जमिन भन्ने हिसाबले चाहिँ एक्सप्लेनेसन आएको रहेछ होइन। प्रधानमन्त्रीले त यत्तिकै सार्कास्टिकली भन्नुभएको हो, त्यसरी लिनु हुँदैन, नेपालले मिचा छैन भनेर भन्नुभएको रहेछ होइन। अब त्यो संसदमा गएर प्रधानमन्त्रीले सार्काजम दिने, त्यो पनि अब if you have to explain something was sarcastic, then you probably are speaking to the wrong audience, or you should probably tone your voice better, होइन?
हो, एक्ज्याक्टली। हामी धेरै, एक्ज्याक्टली, हामी त धेरै पर पनि जानु पर्दैन कि, हामी यसमा कुटनीतिको विज्ञ हुनै पर्दैन। सेकेन्ड्समा, आवर्स पछि संसदमा बालेनको स्पिच पछि परराष्ट्र मन्त्रालयले आफैले क्ल्यारिफिकेसन दिएछ, होइन? त्यही भएर मलाई प्रब्लमलाई बालेनले बोल्यो भनेर मात्र पनि होइन कि प्रब्लम कहाँनिर आउँछ जब जनता चाहिँ जसले चाहिँ भोट दिएको थियो पुरै मासमा डिफेन्ड गर्न आउँछन्, अथवा उनीहरूकै सांसदको पनि कति एनर्जी गएको छ भन न त्यो इरेस्पोन्सिबल स्पिचबाट कि उनीहरूको सांसदले दिनपछि दिन क्ल्यारिफिकेसन गर्नु पऱ्यो, संसदको समय त्यसमा बिताउनु परेछ विपक्षी र उनीहरूकै सांसदले। अनि बालेनले एउटा बोलेको कुरामा त्यो नगरिदिएको भए अहिले हाम्रो देश बजेटमा डिस्कसन्स गरेर बजेटमा अमेन्डमेन्ट संशोधनहरू आउन सक्थ्यो होला, कति कुरा हुन सक्थ्यो, देशमा बजेटको अझै व्यापक डिस्कसन हुन सक्थ्यो। अब सस्मित पोखरेलले सटारिकल भन्ने, परराष्ट्र मन्त्रालयले आफ्नो क्ल्यारिफिकेसन दिने भनेपछि त जे एउटा पोइन्टमा चाहिँ बालेनले भनेको कुरा गलत रहेछ भने त उनीहरूकै मन्त्रालयले जस्टिफाई गर्यो नि त। मिचेको छ छैन फ्याक्ट कुरा हो होइन, मतलबै भएन। मलाई त जहाँसम्म लाग्छ यो चाहिँ गोपनीयताको शपथ जुन ल्याएको थिए बालेनले, इनफ्याक्ट त्यसको अगेन्स्टमा पनि हुनसक्छ देशको आफ्नो, यदि मिचेकै रहेछ भने चाहिँ, होइन?
हो हो, एब्सोल्युटली हुनसक्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ अब प्रधानमन्त्रीलाई यसरी चाहिँ हामीले रेस्पोन्सिबल गराउँदै गर्दाखेरि I think it's also important हामीले संसदमा भएको व्यवहार होइन, प्रतिपक्षमा बस्ने दलहरूबाट संसदमा भएको व्यवहार होइन, अब त्यहाँ कराटे खेला जस्तो गरेको छ कसैले कसैले चाहिँ होइन एउटा क्राउड सर्फिङ गरेर चाहिँ अब सभामुखको घाँटी नाप्छु जस्तो गरेको छ होइन।
अँ, त्यो चाहिँ।
यहाँसम्म कि त्यो दिनको व्यवहारले गर्दाखेरि चाहिँ नेपाल प्रहरीले सभामुख र सांसदहरू बिचको दूरी बढाएको भवनमा चाहिँ सेटिङ चाहिँ चेन्ज गरेका छन् है। अब त्यो त्यो इमेज राखौँला, त्यो आन्टी चाहिँ गएर चाहिँ हुन्छ नि यस्तो गर्ने आन्टीको उहाँ चाहिँ कहाँको चाहिँ जनतालाई प्रतिनिधित्व गर्दै आउनु भएको हो, उहाँको चाहिँ जनता भोट हाल्ने जनताहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न त्यस्तो व्यवहारप्रति। अब त्यो चाहिँ एकदम मलाई चाहिँ अपाच्य भएको छ। त्यो चाहिँ जे विरोध गरे पनि अलिकति
हो, बट हामीले एक्सपेक्टै गरेको होइन नि त, त्यही भएर त्यस्ता मान्छेहरू कम छन् कि संसदमा, होइन? त्यही भएर एमाले, काङ्ग्रेस, अरू पुराना दलका मान्छे चाहिँ कम छन् संसदमा, तर त्यसमा पनि भाँडभैलो मचाउन फेरि छाड्दैनन् यिनीहरू। त्यो चाहिँ कहाँनिर आएको रहेछ भने चाहिँ जुन चाहिँ यो एउटा नयाँ कानुन बन्दैछ जहाँ चाहिँ अब सम्पत्ति शुद्धिकरण सम्बन्धी अथवा केही संसदहरूलाई चाहिँ केस लाग्यो भने पनि संसद पद नजाने भन्ने हिसाबको आउँदै रहेछ, त्यसको विरोधमा रहेछ।
छाड्दैन छाड्दैन।
तर विरोध गर्ने तरिका हुन्छ, उफ्रिनु हुँदैन, हातापाई गर्नु हुँदैन, त्यसमा त कानुनी एक्ट पनि लाग्न सक्छ।
अँ
त्यो संसदलाई कारवाही संसदबाट हटाउने मात्र होइन, कानुनी कारवाही पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको त पिट्नै कुट्नै मार्नै आएको जस्तो भयो नि त त्यस्ता। त्यही भएर तिनीहरू अब अर्को चुनावमा अझै कम हुन्छन्। हामीलाई बालेनको अल्टरनेटिभ अथवा रासोपाको सरकारको अल्टरनेटिभ अहिले नै चाहिएको होइन, होइन? तर तिनीहरूले काम गरिराख्दाखेरि उनीहरू नै best version of them self हुन् भन्ने हो नि त हाम्रो पनि इच्छा। तर विपक्षीहरू पनि सुध्रिनुपर्छ, तिमीहरू नभए अझै कम हुँदै जान्छ हो, यस्तै पारा हो भने चाहिँ।
अँ इनफ सेड अबाउट बालेनको कभरेज होइन। There always be more to talk about अर्को हप्ता। अब यो हप्ता भएको अर्को उल्लेखनीय इभेन्ट भनेको चाहिँ हाम्रो बजेट, नेपालको आर्थिक वर्ष 2083-84 को बजेट डाक्टर स्वर्णिम वाग्लेद्वारा प्रस्तुत भएको छ र बजेट पछि चाहिँ संसदमा त्यस समक्ष डिस्कसन्सहरू चाहिँ हुन खासै पाएको छैन।
अफकोर्स
तर ओभरअल यो बजेट चाहिँ अब जस्ट हाई लेभलमा हेर्नु पर्दाखेरि चाहिँ 21 खर्ब 24 अर्ब भनेको अलमोस्ट 15 बिलियन US dollars बराबरको चाहिँ बजेट अहिलेसम्मकै सबैभन्दा ठुलो आएको छ। ग्रोथ टार्गेट 7% राखेको छ है। यो पनि
6 6 7% राखेको छ। यस,
कतिको चाहिँ रियलिस्टिक हो होइन। अब टार्गेट त राख्न जति पनि पाइन्छ, तर अचिभेबल भयो भने मात्र त्यो मेक सेन्स गर्छ।
यसमा कन्टेक्स्ट चाहिँ वर्ल्ड ब्याङ्कको एस्टिमेट 4.4% छ, फरवर्ड एस्टिमेट 26-27 फाइनेन्सियल इयरको। वर्ल्ड ब्याङ्कको एस्टिमेट चाहिँ यो फाइनेन्सियल इयर सकुन्जेल चाहिँ अहिलेको चलिरहेको फाइनेन्सियल इयर चाहिँ 2.3% थियो। अनि 2.3%बाट 7% growth is a big jump। अनि वर्ल्ड ब्याङ्कले पनि ग्रोथ त हुन्छ भनेको छ, तर 4.4%मा भनेको छ। त येट टु बी सिन, हेरौँ के हुन्छ।
अर्को चाहिँ हाम्रो बजेटको साइज हेर्दाखेरि, सरी एलोकेसन्सहरू हेर्दाखेरि चाहिँ 60% अफ बजेट चाहिँ रिकरिङ एक्सपेन्सेसहरू, सरकारी कर्मचारीको तलब तिर्नको लागि, राज्यलाई चाहिँ सञ्चालन गर्नको लागि आर्मी पुलिसदेखि लिएर सरकारका सबै खर्चहरूको लागि चाहिँ 60% होइन। त्यो पनि गत वर्षभन्दा खासै फरक छैन, त्यो पनि अलमोस्ट सेम नै हो। 20% चाहिँ अब वित्तीय व्यवस्थापन, क्यापिटल म्यानेजमेन्ट भनेको अब पहिला लिएका ऋण, त्यसको ब्याज र त्यसको चाहिँ प्रिन्सिपलहरू तिर्नको लागि 20% र बाँकी 20% मात्रै बजेटले चाहिँ एक्चुअली डिप्लोय गर्छ होइन। त्यो चाहिँ युज हुन्छ र त्यो 20% भनेको अब 21 खर्बको 20% लगभग 4 खर्ब बराबरको चाहिँ हुन्छ। त्यो 4 खर्ब चाहिँ कसरी बाँडिएको छ भन्दाखेरि चाहिँ अब Subodh,
जस्ट अन that note, यो रेसियो चाहिँ पहिलाको बजेटको जस्तै नै हो। पहिला पनि लगभग 60% नै चालु खर्च थियो, 20% क्यापिटल एक्सपेन्डिचर थियो। त्यही भएर यसमा चाहिँ अब मेन फोकस चाहिँ त्यो चालु खर्च 60%बाट घटाउनु, किनभने हामी विकास उन्मुख देश अथवा विकसित देश हुनलाई चाहिँ हाम्रो त्यो 20%को क्यापिटल एक्सपेन्डिचर चाहिँ बढ्नुपर्छ र चालु खर्च कम हुनुपर्छ। त्यही भएर यो बजेटमा सर्फेसमा हेर्दा पहिलाको बजेटभन्दा टार्गेट्सहरू चाहिँ ओभरअल फरक छैन, बट अभियसली भित्रमा के गर्ने त्यो 20%मा भन्ने कुरा त अभियसली फरक नै छ।
त्यही त अब प्रतिपक्षमा बस्दै गर्दाखेरि डाक्टर स्वर्णिम वाग्लेले बोल्नुभएको कुराहरू, अब यो बजेट चाहिँ नेपालमा चाहिँ डिसरप्टिभ बजेट ल्याउन आवश्यक छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर स्ट्रक्चरली हेर्दाखेरि चाहिँ बजेट खास केही पनि हुन्छ नि त्यो कम्प्लिटली ब्रान्ड न्यू कुरा गरेको देखिँदैन, इभन सेम सिमिलर नै बजेट देखिन्छ होइन, हाई लेभल एलोकेसनमा पनि। अब मुख्य छवटा कुराहरू चाहिँ अब personal income tax exemption double भएको छ होइन। अब यदि कोही पनि मध्यम वर्गको मान्छेले वार्षिक उहाँहरूको चाहिँ 10 लाख कमाइ थियो भने पहिलो 5 लाखमा चाहिँ 1% मात्र कर लाग्ने, अनि त्यसपछिको कमाइमा चाहिँ लगभग कति 15% 20%को रेटमा कम कर लाग्ने थियो।
यस्तै
त्यसलाई अब त्यसलाई बढाएर पहिलो 10 लाख कमाइ भनेको चाहिँ यदि तपाईँले चाहिँ मासिक 80-83 हजार नेपाली कमाउनुहुन्छ भने तपाईँलाई चाहिँ कति पनि त्यही 1%को मात्रै कर लाग्ने चाहिँ सरकारले व्यवस्था बनाएको छ।
त्यस्तै
मध्यम वर्गको मान्छेहरूलाई यो ठुलो चाहिँ एउटा
मिडल क्लासलाई चाहिँ ठुलो बुस्ट हो यो चाहिँ।
ठुलो बुस्ट हो, एकदम राम्रै ट्याक्स रिटर्न्सहरू आउँछ। अब तपाईँले चाहिँ पहिला 80,000 कमाइराख्नु भएको थियो भने त्यो ट्याक्स चाहिँ लगभग लगभग 10,000 जस्तो काट्थ्यो भने अब चाहिँ जम्मा 1,000 जस्तो मात्रै काट्छ होला। अनि अर्को चाहिँ भन्सारमा पनि एकदमै सहजीकरण गरिएको छ र र मेटेरियल्सहरूलाई पनि अलिकति फिनिस्ड प्रडक्टभन्दा एक दर्जा कम कर लाग्ने तरिकाले चाहिँ व्यवस्थापन गरिएको छ।
ट्याक्स स्ल्याब चाहिँ मध्यम वर्गलाई धेरै राम्रो हो र तर यो पनि भन्नुपर्छ कि म्याक्सिमम् चाहिँ 39% लाग्थ्यो, त्यो चाहिँ 29% पनि बनाएको छ। भनेको 40 लाखभन्दा बढी कमाउनेलाई चाहिँ 39 लाग्थ्यो र 29%। यसमा चाहिँ मलाई कहीँ न कहीँ सरकार चुक्यो कि ओभरअल ट्याक्स रेभिन्यू कलेक्सनबाट, किनभने अब यो चाहिँ अब हुन्छ नि ट्याक्स पोलिसीले चाहिँ कुन चाहिँ पार्टीको आइडियल्स के हो होइन, विचारधारा के हो भन्ने चाहिँ निर्धारण गर्छ। त्यसमा चाहिँ रासोपाले चाहिँ मिडल ग्राउन्ड लिएको जस्तो देखिन्छ अहिले चाहिँ, मिडल क्लासलाई पनि छुट दिएर तर धनीहरूलाई पनि एकदमै 10% नै कम गराइदिएर। तर त्यो भन्दा भन्दै चाहिँ एउटा रेभिन्यू कलेक्सनमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति चुक्यो जस्तो लाग्छ, किनभने धनी मान्छेहरूलाई अरूमा चाहिँ भनेको छ यति खपत त्यो त्यहाँ आउला, तर स्ट्यान्डर्ड पैसा कमाएको मान्छेहरूलाई चाहिँ 10% छुट भनेको चाहिँ धेरै नै हो।
राम्रै छुट हो, मिडियम क्लासलाई मात्रै होइन, अप्पर क्लास सोसाइटीलाई पनि यो एकदमै हेल्पफुल बजेट छ। Even things like capital gains tax चाहिँ फाइनल ट्याक्स हुने कुराहरू होइन, त्यो कुराहरूले पनि ट्याक्समा चाहिँ राम्रै छुट हुने देखिन्छ। अनि त्यसपछि चाहिँ अरू के छ, भ्याट इन्ट्रोड्युस्ड अन इलेक्ट्रिसिटी, यो विवादित कुरा भएको छ। 50 युनिटभन्दा बढी खपत गरेको मान्छेहरूलाई 5% भ्याट लगाउने भन्ने कुरा छ। यो चाहिँ ऊर्जा सम्बन्धी भएको भएर सुबोध।
ऊर्जाको स्थितिमा चाहिँ सबै राम्रो पोलिसी छ भन्छु म चाहिँ, रिफर्म पोलिसीहरू राम्रो छ। एनइएलाई चाहिँ डिसइन्टिग्रेट गर्ने, नेसनल इलेक्ट्रिसिटी नेपाल विद्युत प्राधिकरणलाई चाहिँ डिसइन्टिग्रेट गरेर अब अहिले चाहिँ हामीले उत्पादन पनि हामीले गर्छौँ, वितरण पनि हामीले गर्छौँ र हाम्रो बिलिङ पनि एनइएले नै गर्छ। त्यसलाई चाहिँ अस्ति योभन्दा पहिलाको एपिसोडमा चाहिँ हामीले नीति तथा कार्यक्रममा यो आयो भनेका थियौँ र त्यसलाई धेरै राम्रो पनि भनेका थियौँ। And this is a good move from the government. बढी एफिसियन्ट हुन्छ नेपाल विद्युत प्राधिकरण, उत्पादन गर्ने छुट्टै एन्टिटी, वितरण गर्ने छुट्टै, डिस्ट्रिब्युसन एन्ड ट्रान्समिसन छुट्टै र रिटेल छुट्टै, व्यापार छुट्टै। प्लस यसलाई पनि प्राइभेटाइज गर्ने कुराहरू आएको छ। अब अस्ट्रेलियाको उदाहरण दिने भने अस्ट्रेलियामा एक्ज्याक्टली यही सिस्टम छ। इभन गभर्मेन्ट एन्टिटी पनि ताजमानियामा जहाँ चाहिँ अहिले म छु र म काम गरिरहेको छु, हाइड्रो ताजमानियाले पनि is a government entity होइन, त्यो गभर्मेन्ट एन्टिटी हो र गभर्मेन्ट एन्टिटी पहिला एउटै थियो र 1999मा चाहिँ if I'm not mistaken disintegrate गरेर चाहिँ जेनेरेसनलाई छुट्टै, ट्रान्समिसनलाई छुट्टै र रिटेल व्यापारलाई छुट्टै गराएको थियो। तर ताजमानियामा चाहिँ अझै पनि सबै सरकारी नै छ, तर जस्ट फरक फरक बिजनेसको हिसाबले अपरेट गर्छ। तर अरूतिर अस्ट्रेलियामा अन्त चाहिँ सबै प्राइभेटाइज छ। ट्रान्समिसनमा पनि भिक्टोरियाको हेर्ने हो भने 5वटा प्राइभेट प्लेयर्सहरू छन् ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनमा। एरियाहरू डिभाइड गरेर योदेखि यो एरिया चाहिँ यो कम्पनीको, योदेखि यो एरिया चाहिँ, किनभने ट्रान्समिसनमा चाहिँ कम्पिटिसन हुँदैन, तर रिटेलमा चाहिँ ठुलो कम्पिटिसन छ व्यापारमा। प्राइभेट कम्पनीहरू चाहिँ त्यो भयो भने कम्पिटिसन बढ्छ, देशमा कस्टमरलाई फाइदा हुन्छ मोर, अनि गभर्मेन्टलाई रेभेन्यू बढ्छ, अनि गभर्मेन्टबाट लोड पनि कम हुन्छ। र प्राइभेटाइज गर्ने नीतिमा चाहिँ जुन चाहिँ रासोपाको नीति नै थियो सुरुबाट, I think this is a good move, efficient हुन्छ सरकार। अनि अभियसली यो बढाउने, हाम्रो उत्पादन क्षमता बढाउने, ग्रिडहरू बढाउने कुरा भइरहेको छ, त्यो पनि एकदम सराहनीय छ। रेगुलेटरी बडी त नेपालमा छँदैछ, तर त्यो भन्दै गर्दाखेरि अहिले चाहिँ इभीमा पनि ट्याक्स, इभीभन्दा पहिला हामी हाउस होल्ड नै भनौँ। हाउस होल्ड अब मिडल क्लासलाई चाहिँ सरकारले 10 लाखसम्म कर छुट दिएको छ, तर यता चाहिँ 5% 50 किलोवाट our, 50 युनिटभन्दा बढी खपत गर्नेलाई चाहिँ 5% भ्याट। अनि यो 50 युनिट कति हुन्छ भन्दाखेरि एउटा फ्रिज तपाईँले चलाउनु भयो, दुईवटा बत्ती चलाउनु भयो अथवा टिभी चार्जिङ गर्नुभयो भने that's enough, 50, 60, 70 पुग्छ त्यतिले, होइन। अब एकदम फ्रिज पनि एकदम एफिसियन्ट किन्नुपर्छ त्यसको लागि, भनेको महँगो फ्रिज किन्नुपर्छ जुन चाहिँ अब मध्यम वर्गले नकिन्न सक्छ। त्यही भएर एउटा फ्रिज अलोन र दुईवटा बत्तीले अलोनले चाहिँ 50 युनिट गर्न सक्छ। त्यसमा चाहिँ अब फेरि ट्याक्स पनि नतिर्ने अनि फेरि विकास पनि चाहियो भन्ने होइन नि त। तर त्यही बेलामा चाहिँ फेरि धनीहरूलाई 10% ट्याक्स कम पनि गराएको छ सरकारले, त्यो एङ्गलबाट पनि हेर्नुपर्छ हामीले। 100 रुपियाँमा 5 स्वर्णिम वाग्लेको first of all thank you for doing the press conference. अब बेसिक कुरालाई पनि thank you भन्नु परेछ, बेसिक प्रजातान्त्रिक प्र्याक्टिसलाई प्रेस कन्फरेन्स गर्नु जरुरी थियो, गर्नुभयो, क्वेसनको आन्सर लिनुभयो, thank you for that. तर उहाँको अनि बालेनको क्ल्यारिफिकेसन पनि सबैले इन्डक्सन एकैचोटि चलाउन थाल्यो भने चाहिँ ट्रान्सफर्मर पड्किन्छ भन्ने कुरा पनि अनप्रिपेयर्ड, त्यही भएर प्रिपेयर भएर नआउँदाखेरि चाहिँ के हुन्छ, अब सामान्य मान्छेले नजानेको मान्छेले त्यो हो त नि यार, भर्खरै हामीले इन्डक्सन त किन्न भएन, तर मोटिभेट नगर इन्डक्सनलाई, तर यथास्थिति स्टेटस को त राख्न सक्छ नि त, जस्तो थियो त्यस्तै गर्दा किन डिमोटिभेट गर्ने, जस्तो थियो त्यस्तै राख्दा त यता अब अन the other hand विशालले पनि टच गर्छ यसमा, तर इलेक्ट्रिसिटीको हिसाबमा मात्र एआई डाटा सेन्टरहरू एकदमै एनर्जी कन्ज्युम गर्ने ऊहरू हुन्छ होइन, एकदमै एनर्जी डेन्स, धेरै नै एनर्जी चाहिन्छ त्यसको लागि। एकतर्फ त्यो गर्ने पनि भनेको छ, एकतर्फ हामीले चुलो चाहिँ इलेक्ट्रिक ल्यायौँ भने चाहिँ ट्रान्सफर्मर पड्किन्छ भन्ने त होइन नि त। बरु ग्रिड स्ट्रङ गराऊ हो, ग्रिड स्ट्रङ गराउने पैसा चाहिँ मिडल क्लासबाट लिने होइन नि त। ग्रिड स्ट्रङ गराउने पैसा लोन लिऊ अथवा त्यो धनीहरूलाई ट्याक्स गरेर जुन घटा 39बाट 33 गराइदिएको भए, यो 5 34 गराइदिएको भए त 5% त आइहाल्थ्यो त, अझ बढी आउँथ्यो त्यो। 100 रुपियाँमा 5 रुपियाँको साटो 50 लाखमा लाखौँ आउँथ्यो, हजारौँ आउँथ्यो होइन। त्यही भएर चाहिँ त्यो बालेन, त्यही भएर चाहिँ प्रिपेयर भएर बोल्नुपर्छ भनेको कुरा। अनि कुलमा यो कुरा अब मैले कन्फिडेन्टली किन भन्न सक्छु भने म चाहिँ एनर्जी सेक्टरमा 10 वर्षदेखि अस्ट्रेलियामा काम गरिरहेको छु, एकदम the centre of this. तर मेरो कुरा नै नपत्याउने भने पनि कुलमान घिसिङले पनि भन्नुभएको छ। कुलमान घिसिङले चाहिँ अहिलेको स्थितिमा हाम्रो ट्रान्सफर्मरहरू यति इन्डक्सन गर्नलाई चाहिँ काबिल छ भन्नुभएको छ होइन। पोलिटिकली सुसाइड हुन्थ्यो, तर भन्नुपर्ने के थियो भने हामीले एआई डेटा सेन्टर पनि गर्दैछौँ, यो पनि गर्दैछौँ, त्यो पनि गर्दैछौँ, त्यही भएर हामीलाई पैसा चाहिन्छ, तर पैसा चाहिँ मिडल क्लासबाट लिने, त्यो चाहिँ रङ ब्लन्डर हो भन्छु म चाहिँ। चाहे त्यो 100 रुपियाँमा 5 रुपियाँ नै किन नहोस्, अब स्वर्णिम वाग्लेलाई चाहिँ मात्र हो भन्न सजिलो हुन्छ, तर 5 rupees can make a huge होइन। 100 रुपियाँमा 5 रुपियाँ भन्नु र हजारमा फेरि 5% 50 भन्नु अब होइन, अब त्यो त रेसियो जस्तो बनायो जसरी गर्यो त्यसरी नै हुन्छ। एनर्जीमा चाहिँ तर ओभरअल I'm happy एनर्जीमा।
Right, so take इन्डस्ट्रीको लागि चाहिँ यो बजेटमा के छ त भन्ने कुरा, I think one of the major announcements भनेको 50% income tax exemption on IT export earnings. So मानौँ तपाईँले नेपालमा कुनै एउटा IT company चलाउनुहुन्छ र त्यो कम्पनीले चाहिँ विदेशी कम्पनीहरूसँग काम गर्छ, सेवा प्रदान गर्छ र त्यो कम्पनीले मानौँ तपाईँले केही इन्कम डिराइभ गर्नुहुन्छ भने त्यो इन्कमको 50% इन्कममा चाहिँ मात्रै कर लाग्ने सरकारले नीति लिएर आएको छ। त्यो एकदमै राम्रो, एकदमै इन्करेज गर्ने नीति हो। म आफू पनि अब विदेशमा अस्ट्रेलियामा चाहिँ नेपाली भएर एउटा IT company चलाइरहेको नाताले चाहिँ मलाई पनि नेपालमा पनि गएर चाहिँ एउटा हाम्रो ब्रान्च खोल्नको लागि चाहिँ एकदमै इन्करेज गर्ने कुरा हो है। पर्सनली मलाई यो चाहिँ राम्रो लाग्यो। अर्को कुरा चाहिँ अब नेपालले चाहिँ $1 बिलियन US चाहिँ एक्सपोर्ट गराएर रहेछ गत आर्थिक वर्षमा। त्यो भनेको हाम्रो बजेटको 1/15 अफ the budget चाहिँ IT सेक्टरले चाहिँ नेपालमा लिएर आएको रहेछ। 1 लाखजनाभन्दा बढी चाहिँ कार्यरत छन् र 3 वर्षमा एक्सपोर्ट अर्निङ्सहरू IT सेक्टरको चाहिँ डबल भएको छ नेपालमा है। अनि अर्को कुरा चाहिँ अब ठुलो नीति लिएर आएको भनेको चाहिँ स्वेट इक्विटी चाहिँ IT वर्कर्सहरूलाई ट्याक्स इन्कमबाट फुल्ली डिडक्ट गर्न मिल्ने भनेर बनाएको छ होइन। सो यदि कुनै स्टार्टअप गर्नुहुन्छ र त्यो स्टार्टअपमा चाहिँ अर्ली स्टेजबाट आबद्ध कोही कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ पारिश्रमिकको हिसाबमा चाहिँ पैसा मात्र नभए चाहिँ त्यो कम्पनीमा सानो हिस्सा एउटा सेयर, स्वेट इक्विटी भन्छ, त्यो दिने चाहिँ भए त्यो स्वेट इक्विटीमा चाहिँ कुनै पनि कर नलाग्ने भनेर बनाएको छ। So Nepali startups can pay engineers in equity, not just cash. Closes one of the biggest gaps with India and South East एसियाको पियर्सहरू है। सो अगेन भेरी गुड। अर्को नेपालको पहिलो एआई कम्प्युट सेन्टर अनाउन्समेन्ट होइन, वन्डरफुल अनाउन्समेन्ट। सुचाटारमा चाहिँ हाम्रो हिमालय जलविद्युतबाट आएको चाहिँ क्लिन एनर्जीले पावर एकदमै state of the art GPU cluster use गरेर एउटा एआई को कम्प्युट सेन्टर बनाउने र नेपालमा भएका स्टार्टअपहरूलाई चाहिँ एकदमै डिस्काउन्टेड रेटमा चाहिँ त्यो एआई कम्प्युट सेन्टर युज गरेर AI enable applications, AI enable सफ्टवेयरहरू बनाउनको लागि चाहिँ गर्ने भनेर एकदमै राम्रो, एकदमै 2026को लागि सुटेबल अनाउन्समेन्ट हो यो पनि होइन। अब यदि राम्रोसँग एक्जिक्युट गर्यो भने, इभन पार्सली नै राम्रोसँग एक्जिक्युट गर्यो भने यो चाहिँ नेपालको लागि एकदमै rare kind of infrastructure project हुन्छ। र एकदमै कस्तो खाले प्रोजेक्टको रूपमा हेर्छु मैले यसलाई भने कृतिपुरको क्रिकेट ग्राउन्ड र पारस खड्काले खेलेको एनपिएलमा भूमिकाको तरिकाले हेर्छु है। अब अहिले नेपाल क्रिकेट चाहिँ सबैको घर घरमा पुगेको छ। अहिले चाहिँ नेपाल क्रिकेट टिमलाई नचिन्ने कोही पनि छैन। अहिले नेपालमा चाहिँ फुटबलभन्दा पनि पपुलर चाहिँ क्रिकेट भएको छ। त्यस्तै यो प्रोजेक्ट चाहिँ त्यो लेभलको सिग्निफिकेन्सको प्रोजेक्ट हो इन्फ्रास्ट्रक्चर वाइज नेपालको एआईको लागि। नेपालमा बसेर विदेशी कम्पनीमा काम गर्ने यो हाम्रो चाहिँ रिमोट वर्कको लागि पनि पहिला चाहिँ अलमोस्ट ग्रे जोन थियो होइन। अब कसरी गर्ने, के गर्ने, कसरी ट्याक्स तिर्ने भन्ने कुरा अब 5% नेट भनेर चाहिँ एउटा पोलिसी त लिएर आएको थियो। अब अहिले चाहिँ एक्सप्लिसिटली त्यो चाहिँ एउटा वेल इस्टाब्लिस्ड पाथवे बनेको छ। So live in Pokhara, work for a Melbourne company हुन्छ नि, live in Chitwan, work for Sydney company भन्ने कुराहरू चाहिँ अब मोर अफिसियली रेकगनाइज हाम्रो बजेटमा। अर्को चाहिँ
किर्तिपुरको डाँडामा बसेर गगन थापाले भनेको थियो, त्यति बेला सबैले मजाक उडायो, अहिले चाहिँ जे होस् पोलिसीमा
3 लाख कमाउने त्यो सब त्यो बाटो खुल्याएको छ। अब जनतालाई चाहिँ कृतिपुरको डाँडामा बस्ने वातावरण पनि मिलाउनु पऱ्यो। यदि त्यो मान्छेसँग चाहिँ डालस टेक्ससमा अथवा चाहिँ हुन्छ नि पर्थ अस्ट्रेलियामा बसेर काम गर्ने मौका छ भने ऊ किन कृतिपुर जान्छ, त्यो पनि चाहियो नि त। अर्को चाहिँ अब राष्ट्रिय रणनीतिक उद्योगको रूपमा पनि आइटीलाई डिक्लेयर गरिएको छ। IT parks अनि हाई क्यापेसिटी डेटा सेन्टर्स पनि बनाउने कुरा गरेको छ। अनि startup Nepal platform enterprise facility पनि बनाउने भन्ने अनाउन्समेन्ट आएको छ। अर्थमन्त्रीको चाहिँ वेटलेस हाई भ्याल्यु इकोनोमीको रूपमा चाहिँ नेपाललाई इस्टाब्लिस गर्ने पनि उहाँले भन्नुभएको छ। सो अब रिभ्यू कस्तो छ भन्दाखेरि चाहिँ अब थुप्रो अन्नपूर्ण एक्सप्रेसले चाहिँ स्विपिङ रिफर्म्स भनेर चाहिँ पोजिटिभली रूपमा हेरेको छ। रिफर्मको लागि मोमेन्टम बनाउँछ यसले भनेर, आइटीको लागि नयाँ इन्जिन बनाउँछ भनेर पनि भनेको छ। अनि तर उद्योग वाणिज्य सङ्घले चाहिँ अलिकति ब्यालेन्स रूपमा यो प्राइभेट सेक्टरको पनि कुरा एड्रेस गर्नुपर्छ भनेर भनेको छ। स्केप्टिक्सहरूले चाहिँ अब 7% टार्गेट चाहिँ इम्प्लोजिबल, त्यो चाहिँ अब त्यो नचाहिने कुरा गरिरहेको छ हाम्रो सरकारले, high ambition in a low capacity ट्र्यापमा हामी चाहिँ फस्छौँ भनेर भनेको छ। अनि त्यसपछि चाहिँ स्मल मिडियम बिजनेसहरूलाई चाहिँ खासै त्यति धेरै चाहिँ एड्रेस नगरेको देखिन्छ। अनि क्यापिटल एक्सपेन्डिचर रेकर्ड पनि हिस्टोरिकली धेरै छैन। सरकारले बजेट चाहिँ त्यो खर्च गर्नै नसकेको अवस्थाहरू चाहिँ हरेक वर्ष आइरहेको देखिन्छ। सो हामीलाई थाहा छ नेपालको बजेटमा चाहिँ अब 5%भन्दा कम हाम्रो आर्थिक वृद्धि भएको छ। हामीले चाहिँ 7% टार्गेट गरिरहेका छौँ। अनि त्यसपछि चाहिँ 90% plus of business left underserved. So नेपालको मेजर इन्डस्ट्रीमा भएको मिडियम स्मल बिजनेसहरूलाई चाहिँ खासै सर्भ गरेको देखिँदैन। अब हेर्नको लागि हामीले over the next
कति र मटेरियलहरूमा पनि छुट दिने भनेको छ नि भन्न चाहिँ, सायद त्यसले चाहिँ अलिकति राहत पर्ला।
हो त्यो पनि हो घरेलु उहरूलाई चाहिँ। अनि वाच लिस्टमा चाहिँ अब के के हेर्ने त हामीले यो बजेटको लागि चाहिँ कसरी एक्चुअल ट्यान्जिबल कुराहरू भन्दाखेरि चाहिँ अब remote work how does that look like, कसरी चाहिँ त्यसले ट्यान्जिबल कुरा चेन्ज गर्छ। अनि अर्को चाहिँ हाम्रो सोभरेन एआई कम्प्युट सेन्टर सुचटारको चाहिँ त्यो भयो। अनि त्यसपछि चाहिँ 50% IT export एक्जाम्सन्सको कुराहरू अनि त्यसको चाहिँ कार्यान्वयन र यदि यो गर्ने हो भने चाहिँ कसरी चाहिँ एउटा नयाँ कम्पनी दर्ता गर्न कतिको सजिलो बनाइन्छ, कतिको चाहिँ सहजीकरण गरिन्छ, त्यो कुरा पनि छ। तर ओभरअल if even announce गरेको आदि पनि कुरा हुन्छ भने नेपालको लागि चाहिँ सिग्निफिकेन्टली टेकको गेम चाहिँ चेन्ज हुन्छ।
होइन। एकदमै एसपिरेसनल तर not impossible, but still challenging खाले चाहिँ बजेट छ टेकको लागि।
यसमा नि विशाल, अब यसमा दुईवटा कुरा क्वेसन। एआई डाटा सेन्टरहरूले चाहिँ अमेरिकामा एकदमै आइरहेछ नि त, वाटर पोल्युट गर्यो डाटा सेन्टरहरूले, भिसिनिटीको वरिपरिको एकदमै नराम्रो। त्यो सँगसँगै सायद नेपालमा चाहिँ अलिकति रेड टेप घटाउने हिसाबको बजेट पनि छ, ब्युरोक्रेसी हर्डल्सहरू घटाउने। त्यसमा चाहिँ इआइए, इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट्सहरूको अलिकति लिनियन्सी, अलिकति कमजोर गराउने। त्यसमा चाहिँ यो सबै चाहिँ कसरी सँगै आउँछ होला जस्तो लाग्छ? Is this something that we need to watch out for? यसै त हाम्रो वाटर क्वालिटीमा क्वेसन्सहरू हुनसक्छ, त्यसैमाथि डेटा सेन्टरहरूको कस्तो इम्प्याक्ट हुन्छ अमेरिकामाको इक्जाम्पलको हिसाबले?
हो, अब यस्तो हुन्छ, अब अलरेडी वाटर चाहिँ एकदमै रेयर भएको ठाउँहरूमा, जहाँ चाहिँ वाटर स्ट्रेस कम्युनिटिजहरूमा चाहिँ it's a massive project water डाइभर्सनको लागि। अब not just different फर्म्समा युज हुन्छ वाटर चाहिँ, होइन। अब एउटा इनर्जी जेनेरेसनको लागि पनि युज हुन्छ। फर इक्जाम्पल, एउटा चाहिँ मानौँ एउटा नयाँ डेटा सेन्टर बन्दैछ एउटा रिमोट ठाउँमा अमेरिकामा भने, त्यसको वरिपरि नै एउटा टन्नै बिग गिगावाट साइजको चाहिँ एउटा पावर प्लान्ट चाहिन्छ। त्यो पावर प्लान्टलाई अपरेसनलाइज गर्नु पऱ्यो। त्यो पावर प्लान्टकै अब त्यसले चाहिँ क्लिन वाटर पनि प्रड्युस गर्छ, डर्टी वाटर पनि प्रड्युस गर्छ। त्यसपछि एआई कम्प्युटर सेन्टरमा पनि के हुन्छ भन्दाखेरि चाहिँ a lot of it is generators चाहियो, होइन, विभिन्न कुराहरू चाहियो। तर कोरमा भएको हामीसँग कम्प्युटरको जिपियुजहरू पनि यो चाहिँ अब इलेक्ट्रिसिटीले चल्ने कुरा भयो। यसले चाहिँ अब नेचुरल्ली चाहिँ केही पनि पोल्युटेन्ट्सहरू त निकाल्दैन, तर यसलाई कुल गर्नको लागि चाहिँ अगेन बिग कुलिङ च्यालेन्ज भयो। त्यसमा चाहिँ अब रेफ्रिजरेन्ट्सहरू चाहियो। त्यसमा चाहिँ यो बाई प्रडक्ट्सहरू, त्यो मेन कम्प्युटर टेक्नोलोजीलाई सपोर्ट गर्न, त्यसलाई चाहिँ सस्टेन गर्नको लागि जुन हामीले कुलिङ टेक्नोलोजी, त्यसमा चाहिँ पावर सप्लाई, यो कुराहरूले चाहिँ बाई प्रडक्ट चाहिँ निकाल्ने हो, होइन। Lots of heat, lots of water। अब सबै क्लिन वाटर हुँदैन, तर it also depends on कसरी कार्यान्वयन गरिरहेछ, कसरी यो वाटरको युजलाई चाहिँ कसरी चाहिँ प्लान आउट गरिरहेछ, कसरी चाहिँ क्लिन वाटर, रिसाइकल वाटर गरिरहेछ भन्ने कुरा हुन्छ। सो हामीले सुन्ने लट अफ the इक्जाम्पल्सहरूमा चाहिँ अलरेडी वाटर स्ट्रेस कम्युनिटी छ, त्यहाँ चाहिँ एकदमै कम नेचुरल सोर्स अफ वाटर छ। अब त्यो डाइभर्ट गर्नु पऱ्यो। त्यो डाइभर्ट गरेर चाहिँ लोकल कम्युनिटीमा वाटर कस्ट बढ्ने, इलेक्ट्रिसिटी कस्ट एकदमै हाई हुने, अनि अभियसली हिट जेनेरेट भएपछि चाहिँ ह्युज स्केलमा अमेरिकामा त अब हामीले सुचेटामा प्रपोज गरेको भन्दा पनि hundreds thousands times bigger data center भयो भने एउटा almost like a heat source पनि हुन्छ। लोकल क्लाइमेटलाई पनि त्यसले चाहिँ इन्टरफियर गर्न सक्ने, लोकल त्यहाँको चाहिँ फ्लोरा फनामा पनि इम्प्याक्ट गर्न सक्ने स्केलको कुराहरू हुन्छ। सो डेफिनेटली अहिले हामीले एज अ ह्युमन्स बनाइरहेको यो स्पेसली एआई डेटा सेन्टरको चाहिँ इन्फ्रास्ट्रक्चरल स्केल भनेको चाहिँ it's some of the biggest infrastructure that humans have built, होइन। अब यो टेस्लाको चाहिँ गिगा फ्याक्ट्रिजहरूको भने जस्तै खाले स्केलमा चाहिँ जस्ट इमेजिन, अब त्यहाँ गिगावाट्स अफ कम्प्युट। अब अहिले त के कुरा भइरहेछ भन्दाखेरि गुगल, माइक्रोसफ्टहरूले चाहिँ न्युक्लियर पावर प्लान्ट पनि हामीले आफै प्राइभेटली बनाउन पाउनुपर्छ next to these power plants, next to these AI compute centers भन्ने पनि कुरा छ। So obviously we need to do environmental assessment, होइन। कुनै पनि एउटा, इभन एउटा ड्याम बनाउनु पऱ्यो, एउटा जलविद्युत परियोजना गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ गर्नुपर्छ। अनि त्यही जलविद्युत परियोजना पनि अब कस्तो इन्जिनियरिङ प्र्याक्टिस लिएर गरिन्छ, त्यो अनुसार चाहिँ how much environmental impact there is भन्ने कुरा पनि डिटर्मिन गर्छ। सो हो, त्यो पनि कन्सिडर गर्नुपर्छ डेफिनेटली।
भनेपछि चाहिँ इम्प्याक्ट अब क्लिन हाइड्रो इलेक्ट्रिसिटी युज गऱ्यौँ अथवा ब्याट्रिजहरू युज गऱ्यौँ, अनि एउटा वाटर ट्रिटमेन्टमा जस्ट इन केस कुलिङको लागि धेरै ऊ चाहिएको भएर चाहिँ वाटर ट्रिटमेन्ट प्लान्ट यताउता युज गऱ्यौँ भने चाहिँ इम्प्याक्ट कम हुन्छ भन्ने कुरा हो, जुन चाहिँ फिजिबल छ नेपालको हिसाबमा।
हो,
अब सुइचाटार कस्तो एरिया हो के, त्यसमा चाहिँ कस्तो वाटर स्क्यासिटी छ, के छ भन्ने कुरा चाहिँ अब त्यहाँ पावर प्लान्ट छ वरिपरि कुन जान सक्छ के कुरा।
नेपालको केसमा चाहिँ I don't think this is going to be a gigawatt scale compute center, होइन। हामी चाहिँ सानै गर्छौँ होला। त्यही पनि सानै गर्दाखेरि पनि अहिलेसम्म भएको भन्दा I think orders of magnitude bigger हुनुपर्छ if we're being AI compute center, होइन। एआई नै, एआईको नेचरले नै टिपिकल कम्प्युटर्सहरूमा, टिपिकल सिपियु बेस्ड हामीले अहिलेसम्म जति पनि घर घर घरमा भएको चाहिँ कम्प्युटर ल्यापटपहरू छ, त्यसमा भन्दा पनि स्पेसलाइज हार्डवेयर चाहिन्छ, त्यसमा भन्दा पनि बढी पावर हङ्ग्री डिभाइसहरू चाहिन्छ। मलाई पनि वास्तविकता अब सुचेटारको के छ भन्ने थाहा छैन। अब काठमाडौँ भ्यालीभित्रै भएको भएर पक्कै पनि त्यहाँ चाहिँ पावर चाहिँ एकदमै, पावर त भन्दैनौँ, पानी चाहिँ एकदम छ्यापछ्याप्ती पाइने अवस्था पक्कै पनि छैन होला। अब त्यसलाई चाहिँ कसरी हामीले चाहिँ अर्गनाइज गर्छौँ, त्यसको लागि चाहिने वाटर, इलेक्ट्रिसिटी अनि अरू खाले रिसोर्सहरू, त्यसको डिटेल्स आउनु पर्ने छ।
Anyway, if you guys know anything about Suichatar अनि त्यो लोकेसन अनि त्यसमा चाहिँ यसको फिजिबिलिटी केही छ भने please drop in the comment section.
Okay, अब just before we wrap up, I think हामी आज धेरै लामो बोलिसक्यौँ। सरकारी कर्मचारीको तलब 21%ले वृद्धि, 10% बेस र एक्स्ट्रा 10% चाहिँ मासिक प्रोत्साहन भत्ताको व्यवस्था गरेको छ। र त्यो 10% प्रोत्साहन कसले पाउने कसले नपाउने भन्ने कुरा पनि होइन, 10%ै हो, किनभने 100 प्लस 10 भने 110% भयो, 110%को 10% भने 11% भयो नि त।
11% प्रोत्साहन हो क्यारे।
So 10% plus 10% of the increase 10%। Nursing कर्मचारीको रात्रि भत्ता दोब्बर, स्वास्थ्य स्वयंसेविकाको यातायात खर्चमा वृद्धि।
तर त्यो दोब्बर थम्सअप, तर दोब्बर भनेको एकजना भाइको स्टेटस देखाएको थिएँ मैले, 150बाट 300 बनायो।
थम्स अप। के को दोब्बर?
फ्रेज कसरी गर्छ पोलिटिसियनले त्यसमा फरक पर्छ कसरी जान्छ न्युज भनेर।
नेपालमा एकदम एकदमै लज्जास्पद छ यार। नेपालमा मात्र होइन, अब संसारभरि नै जो जो मान्छे हाम्रो समाजमा एकदमै इम्पोर्टेन्ट मान्छेहरू छन्, उनीहरूलाई चाहिँ हामीले चाहिँ रेस्पेक्ट गर्न, कदर गर्न पैसाले जानेकै छैनौँ नेपालमा विशेष तरिकाले। अब अस्ति मात्रै मैले सुनेको प्रहरीको त्यो गोताखोरहरू छन् नि जुन, उनीहरूलाई पनि दैनिक भत्ता 200 रुपियाँ है।
डाइभर्स
200 रुपियाँमा आफ्नो ज्यान जोखिम गर्नु परिरहेको हुन्छ। अब कस्तो त्यो बाढीको पानीमा चाहिँ गइरहेको हुन्छ नि, अब त्यो जस्ट इमेजिन के। अनि अर्को चाहिँ नेपाल टेलिकमको सेयर सर्वसाधारणलाई बिक्री गर्न सरकारको घोषणा। अगेन नथिङ न्यू, पहिला पनि सरकारले बनाएको थियो, अहिले चाहिँ अलरेडी 8-10% चाहिँ सार्वजनिक छ टेलिकमको सेयर, 90% स्वामित्व सरकारसँग छ। अब त्यसलाई चाहिँ घटाएर 66%मा लाने, त्यसबाट आएको पैसाले चाहिँ अब विकास निर्माण गर्ने भन्ने कुरा गरेको छ। अब यो पनि राम्रो पोजिटिभ लियो, तर केही नयाँ कुरा होइन।
यो राम्रै हो।
All right, I think that's the main topics, budget and Balen.
तर नआएको चाहिँ बजेट सेन्ट्रिकमा, correct me if I'm wrong, हामीले अघिल्लो एपिसोडमा कुरा गरेको थियौँ, इन्डस्ट्रीहरू पुरा मन्त्री गएर अब हेटौँडाको धागो कारखाना खोल्ने रे भनेर पुरा तहल्का भयो बजेटमा। त्यसको लागि नयाँ पुराना इन्डस्ट्रीहरू खोल्नलाई केही आयो र? आएन, आएन जस्तो लाग्यो।
त्यो I don't think त्यस्तो त्यो कल आउट गरेरै त्यही बनाएको छैन।
बजेटमा छैन भने एक्ट कसरी गर्छ गभर्मेन्टले त्यसमा? त्यही भएर चाहिँ गएर हुँदैमा भइहाल्ने चाहिँ होइन, त्यही भएर चाहिँ you need to question.
All right, ल त्यति भन्दै आजको हाम्रो कार्यक्रमको चाहिँ प्रमुख टपिक्सहरू हामीले कभर गरिसकेको छौँ। Any last words before we go, Subodh?
Keep questioning, support गर्नुहोस्, तर अब भोट दिइसक्नुभयो, सरकारमा छन्, जे छ त्यसलाई चाहिँ क्वेसन गर्नुहोस्, बजेटहरू हेर्नुहोस्, तपाईँलाई आफैलाई कसरी इम्प्याक्ट पर्छ त्यो हेर्नुहोस्, र बालेनको बिहाफमा चाहिँ कसैले जस्टिफाई गर्नु पर्दैन, बालेनको जस्टिफिकेसन बालेनबाटै आउनुपर्छ, उसका मन्त्रीहरूबाट आउनुपर्छ। And please subscribe, we are taking some time to, अब हामीले अझै बढी एनालिसिस गर्नलाई समयहरू बिताउँछौँ, अझै अलिकति एडिटिङमा र हाम्रो रिचहरू बढाउने कोसिस गर्छौँ, बट किप अन्टिल then जो सब्सक्राइब अलरेडी हुनुहुन्छ thank you so much, जो हुनुहुन्छ उहाँले नै अरूलाई पनि भन्नुहोस्। I know हामी अलिकति गभर्मेन्टको क्रिटिक गर्छौँ, त्यही भएर खासै पपुलर हाम्रो च्यानल नहुन सक्छ तुरुन्तै, बट this is important. हाम्रो मेसेज भनेको क्रिटिक मात्र होइन, हाम्रो मेसेज भनेको we try to show both ways, तर अलिकति अपोजिसन, किनभने media should be in democracy, media public should be softer towards opposition than the government. यो चाहिँ प्रिन्सिपल 101 नै हो, डेमोक्रेसी 101। त्यही भएर चाहिँ हामी अलिकति गभर्मेन्टलाई अपोज गर्ने एङ्गलतिर भए पनि that is the need of the hour, 2/3 majority भएको गभर्मेन्टमा।
हो, डेफिनेटली सुबोधको सबै कुराहरूमा अग्री गर्दै आजको कार्यक्रम चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।